हेलो साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो च्यानलमा। र आज चाहिँ म लिएर आएको छु डार्क वेब सम्बन्धी एउटा भिडियो। आज हामी बुझ्छौँ डार्क वेब भनेको के हो, यसलाई कसरी एक्सेस गर्ने, यसलाई कसले एक्सेस गर्छन्, किन एक्सेस गर्छन् र यो एक्सेस गर्नु, यो डार्क वेब चलाउनु राम्रो हो या होइन। एकमा म देखाउने छु डार्क वेब कसरी एक्सेस गर्ने प्र्याक्टिकल रूपमा। र त्योभन्दा अगाडि हामी हेर्नेछौँ डार्क वेबको थ्योरी, डार्क वेब भनेको के हो, कसरी चलाउने, कसरी चलाउँछन् र किन चलाउँछन्। र डार्क वेब भनेको के हो त? डार्क वेब भनेको इन्टरनेटको त्यो गोप्य भाग हो जुन साधारण सर्च इन्जिन गुगल, याहू आदिले देख्न सक्दैनन् र सामान्य ब्राउजर क्रोम, फायरफक्सले एक्सेस गर्न सक्दैनन्। यसलाई पहुँच गर्न विशेष सफ्टवेयर जस्तै टोर ब्राउजर चाहिन्छ। यो सर्फेस वेब सामान्य इन्टरनेट र डिप वेब भन्दा फरक हो। केही समयपछि म डिप वेबको बारेमा पनि एउटा डिटेल भिडियो बनाउँछु र आजलाई चाहिँ डिप वेब शब्दमा मात्र सीमित राखौँ। डार्क वेब कसले एक्सेस गर्छ? पत्रकार र कार्यकर्ता, दमनकारी शासन अन्तर्गत संवेदनशील सूचना साट्नको लागि, व्हिसल ब्लोअर, भ्रष्टाचार उजुरी गोप्य रूपमा गर्नको लागि, कानुन प्रवर्तन, आपराधिक नेटवर्क अन्वेषण गर्न, गोपनीयताका लागि चासो राख्ने व्यक्तिहरूले गर्छन्, डाटा ट्र्याकिङबाट बच्नको लागि, अपराधीले पनि गर्छन् गैर र अवैध कारोबार गर्न। यो प्रयोग चाहिँ नकारात्मक प्रयोग हो डार्क वेबको। डार्क वेबमा के के हुन्छ वास्तविकता? हामीले धेरै थ्योरी, धेरै कथाहरू सुनेको छौँ होला डार्क वेबमा यो यो कुराहरू हुन्छ भनेर। र डार्क वेबमा चाहिँ के के कुरा हुन्छ वास्तविकता आज हामी हेर्ने नै छौँ केही बेरमा। अहिले चाहिँ थ्योरी पढौँ। गर्न हुने र गर्न नहुने कामहरू। गर्न हुने काम कानुनी प्रयोग, गोपनीयता संरक्षण, ट्र्याकिङबाट मुक्त ब्राउजिङ, सेन्सरसिपबाट मुक्ति, प्रतिबन्धित समाचार वा ब्लग पढ्न, शैक्षिक अनुसन्धान, इन्टरनेट गोपनीयता टेक्नोलोजी अध्ययन गर्न, मुक्त सञ्चार, राजनीतिक दमन भएको क्षेत्रमा सम्पर्क, कानुनी ब्लग फोरम, गोपनीयता आधारित कानुनी चर्चा। गर्न नहुने अवैध काम चाहिँ के हो भन्दा अवैध बजार, नशा, हतियार, चोरी, डाटा कार्ड किनबेच, ह्याकिङ सेवा, ह्याकर भाडामा लिने वा सिकाउने, आपराधिक सामग्री, अश्लील, हिंसात्मक वा मानवीय सामग्री, जालसाजी, नक्कली पासपोर्ट, डिग्री, करेन्सी बनाउने, आतंकवादी गतिविधि, आतंकवादी समूहसँग सम्पर्क। यो चाहिँ गर्न नहुने अवैध कामहरू हुन्। कसरी एक्सेस गरिन्छ? टोर ब्राउजर सबैभन्दा प्रसिद्ध तरिका हो यसलाई एक्सेस गर्ने। यसले आफ्नो इन्टरनेटको ट्राफिकलाई भिन्न तीनवटा सर्भर मार्फत पठाउँछ र तपाईँको आइपी लुकाउँछ। जस्तै प्याच जस्तै यसमा ओनियन लेयर हुन्छ, प्याजको जस्तो लेयर हुन्छ, यसमा पनि त्यसरी नै भिन्न भिन्न सर्भरमा पठाएर तपाईँको आइपी लुकाइन्छ। विशेष युआरएल, डार्क वेबको साइटहरू युआरएल उनीहरूको .com हुँदैन, .onion हुन्छ। जस्तै तपाईँ उदाहरणमा पनि हेर्न सक्नुहुन्छ, यहाँ दिएको छ। सुरक्षा उपाय, भिपिएन को प्रयोग गर्ने, जाभास्क्रिप्ट बन्द गर्ने, व्यक्तिगत विवरण भर्ने। जोखिमहरू, कानुनी जोखिम, अवैध साइटमा गएमा नेपाल स्ल्यास अन्य देशहरूको कानुन अन्तर्गत सजाय हुन्छ। साइबर जोखिम, स्क्याम, फिसिङ, मालवेयर, ह्याकिङको खतरा हुन्छ। नैतिक जोखिम, मनोवैज्ञानिक असर, अश्लील र हिंसक सामग्री देख्दा। भौतिक जोखिम, आपराधिक सङ्गठनमा लाग्ने सम्भावना। नेपालीहरूको लागि महत्त्वपूर्ण जानकारी। नेपाली कानुन इन्टरनेट अपराध ऐन 2063 ले साइबर अपराधलाई सजाय दिन्छ। डार्क वेबमा अवैध गतिविधि गरेमा धरापमा पर्न सकिन्छ। नेपाल टेलिकम टोर ब्राउजर नेपालमा पनि चल्छ, तर इन्टरनेट सर्भिस प्रोभाइडरले ट्र्याक गर्न सक्छ। हाम्रो जुन आइएसपी हुन्छ त्यसले ट्र्याक गरिरहेको हुन्छ कसले टोर ब्राउजर चलाइरहेको छ कसले छैन। उनीहरूले टोर ब्राउजर भित्र के के चलाए चाहिँ ट्र्याक गर्न सक्दैनन्, तर कहाँबाट कसले टोर ब्राउजर चलाइरहेको छ यो चाहिँ एकदम वास्तविक रूपमा गर्न सक्छन्। सुरक्षा सल्लाह, अनलाइन सुरक्षा बढाउनु, VPN, strong password, encryption प्रयोग गर्नु, ज्ञान बढाउनु, इन्टरनेट गोपनीयता, डिजिटल अधिकार बारे पढ्नु। र अन्तिम सल्लाह म के दिन चाहन्छु भन्दा डार्क वेब भनेको खतरनाक अन्धकार यात्रा होइन, तर उच्च जोखिम डिजिटल क्षेत्र हो। यसले शैक्षिक र सकारात्मक, यसको शैक्षिक र सकारात्मक प्रयोग पनि छ, तर सुरक्षा र कानुनी पक्ष बुझेर मात्र जानुपर्छ। सामान्य प्रयोगकर्ताका लागि सर्फेस वेब नै सुरक्षित र पर्याप्त छ। याद राख्नुहोस्, गोपनीयताको लागि टोर जस्तो उपकरण प्रयोग गर्नु कानुनी छ, तर अवैध कार्यमा संलग्न हुनु कहिले ठिक छैन। आफ्नो सुरक्षा र कानुनी जिम्मेवारीप्रति सदैव सचेत रहनुहोला। अब हामी हेर्छौँ डार्क वेबलाई कसरी एक्सेस गर्न सकिन्छ। र त्यो गर्नुभन्दा पहिला म तपाईँहरूले के भन्न चाहन्छु भन्दाखेरि एउटा इङ्ग्लिसमा भनाइ छ नि, do it at your own risk. तपाईँ आफ्नै रिस्कमा मेरो भिडियोलाई फलो गरेर डार्क वेबमा जानुहोला। डार्क वेबमा जानको लागि हामीलाई टोर ब्राउजर चाहिन्छ अवश्य पनि। टोर ब्राउजर मोबाइलमा पनि उपलब्ध छ, मोबाइलमा पनि डाउनलोड गरेर तपाईँ डार्क वेबमा फलो गर्न सक्नुहुन्छ र कम्प्युटरमा पनि टोर ब्राउजर डाउनलोड गरेर डार्क वेबमा जान सक्नुहुन्छ। त्यहाँका कन्टेन्टहरू हेर्न सक्नुहुन्छ, के के कुराहरू भइरहेका छन् त्यहाँ हेर्न सक्नुहुन्छ। तर do it at your own risk. र म चाहिँ के गर्छु भन्दाखेरि म चाहिँ एक लेयर सेफ्टी यसमा एड गर्छु। म चाहिँ भर्चुअल बक्समा अपरेटिङ सिस्टम राखेर त्यो भित्र टोर ब्राउजर डाउनलोड गरेर त्यहाँबाट चाहिँ म डार्क वेब एक्सेस गर्न जाँदैछु। र त्यो गर्नको लागि पहिला सुरुमा चाहिँ म के गर्छु भन्दा भर्चुअल बक्स खोल्छु। आफ्नो भर्चुअल बक्समा मैले प्यारोट ओएस इन्स्टल गरेर राखेको छु। यो इन्स्टल गर्ने तरिका मैले पहिला नै भिडियो बनाइसकेको छु। यदि तपाईँहरू इन्ट्रेस्टेड हुनुहुन्छ भने मेरो च्यानलमा गएर हेर्न सक्नुहुन्छ, अथवा यहाँ कति साइडमा ट्याबमा कसरी इन्स्टल गर्ने भनेर आउनेछ, त्यहाँ क्लिक गरेर पनि तपाईँ प्यारोट ओएस इन्स्टल गर्न सक्नुहुन्छ। यहाँ स्टार्टमा थिचेर म प्यारोट ओएस इन्स्टल गर्न चाहँदैछु। एन्टर। र प्यारोट ओएस मेरो खुलिसकेको छ। र यो भन्दा अगाडि म के भन्न चाहन्छु भन्दाखेरि यदि तपाईँ प्यारोट ओएसबाट भर्चुअल बक्सबाटै पनि डार्क वेब एक्सेस गर्दै हुनुहुन्छ भने यो निम्न दिएको सेटिङहरू चाहिँ पुरा गर्नुहोला। जस्तै जुन तपाईँको भर्चुअल मेसिन छ त्यसमा गएर सेटिङमा क्लिक गर्नुहोला। सेटिङमा क्लिक गरिसकेपछि फिचर्सहरूमा यो shared clipboard disable, drag and drop disable, त्यसपछि इत्यादि कुराहरू गर्नुहोला। यो दुईटा कुराहरू चाहिँ फलो गर्नुहोला। सेयर फोल्डर, यदि तपाईँले सेयर फोल्डर कतै फोल्डर सेयर गर्नुभएको छ भने त्यसलाई पनि डिसेबल गर्नुहोला। यहाँ तिनवटा फोल्डर सेयर छ, मैले यसलाई डिसेबल गर्न चाहिनँ। यदि अरू कुनै फोल्डरहरू सेयर गर्नुभएको छ भने त्यसलाई पनि डिसेबल गर्नुहोला। ल अब सुरु गरौँ डार्क वेबलाई कसरी हामीले एक्सेस गर्न सक्छौँ। र सबैभन्दा पहिलो चरण हुन्छ टोर ब्राउजर इन्स्टल गर्नु। यो प्यारोट ओएसमा चाहिँ टोर ब्राउजर पहिलादेखि नै इन्स्टल भएर आएको हुन्छ, त्यसैले मैले मेन्युमा गएर TOR Tor search गर्छु भन्दा टोर ब्राउजर आउँछ, यसलाई मैले क्लिक गरेँ र हेर्नुहुन्छ टोर ब्राउजर खोलिसकेको छ र यहाँ कनेक्ट भन्ने अप्सन दिएको छ। त्योभन्दा पहिला हामी के गर्छौँ भन्दा टोर ब्राउजरमा पनि केही सेटिङ चेन्ज गर्छौँ। सेटिङमा जान्छौँ, सेटिङमा गएर प्राइभेसी एन्ड सेक्युरिटीमा हामी जान्छौँ। त्यसमा गएर चाहिँ हामी के गर्छौँ भन्दा यहाँ सेक्युरिटी लेभलमा चाहिँ हामी सबैभन्दा सेफेस्ट, यहाँ सुरुमा स्ट्यान्डर्डमा हुन्छ यो सेक्युरिटी लेभल, तर हामी सबैभन्दा सेफेस्टमा क्लिक गरेर सेभ एन्ड रिस्टार्ट गर्छौँ। मेरो चाहिँ सबैभन्दा सेफेस्ट नै छ, त्यही भएर त्यो अप्सन खुलेन। तपाईँहरू चाहिँ त्यहाँ क्लिक गरेर सेभ एन्ड रिस्टार्ट गर्नुहोला। र टोर ब्राउजर यसलाई चाहिँ म अलवेज कनेक्ट अटोमेटिकली राख्छु र कनेक्ट गर्छु। र टोर ब्राउजर चाहिँ खुलिसकेको छ। मैले यसलाई किन फुल स्क्रिन गरिनँ भने सेकेन्ड स्टेप चाहिँ के हुन्छ भन्दाखेरि डार्क वेबमा यहाँ गएर यहाँ हेर्न सक्छौँ सर्च इन्जिन चाहिँ यसको डकडको और इन्टर छ। यहाँ चाहिँ म के सर्च गर्छु भन्दाखेरि dark web search engine, dark web search engine भनेर सर्च गर्छु। र फर्स्टमा टोर न्युजले हालेको चाहिँ यो एकदम भ्यालिड हुन्छ। टोर न्युजले हालेको चाहिँ हामी यसमा क्लिक गर्छौँ, राइट क्लिक गर्छौँ, नयाँ ट्याबमा खोल्छौँ यसलाई। यसलाई बन्द गर्दै मैले खुल्दैछ यो, यसलाई अलिकति ठुलो बनाएँ, फुल स्क्रिन पनि गरेँ। सो यसरी सर्च गरिसकेपछि डार्क वेबको सर्च इन्जिन आउँछ। मलाई चाहिएको सर्च इन्जिन चाहिँ एम्निया हो। हेरौँ यो कहाँनिर दिएको छ डार्क इन्जिन सर्च एम्निया यहाँनिर दिएको छ। यो लोड हुँदैछ, यसको लोड भइसकेको छैन, लोगो सोगो लोड भएको छैन। सो हामी भिजिट एम्नियामा क्लिक गर्छौँ, ओनियन लिङ्क्समा पनि क्लिक गर्छु म, ओनियन लिङ्क्समा पनि। सो एम्नियामा चाहिँ यहाँ आइसकेको छ डार्क इन्जिनको डार्क वेबको सर्च इन्जिन भनेर। सो एम्निया यहाँ आइसकेको छ र अर्को ओनियन लिङ्क्स पनि आइसकेको छ र डार्क वेबको सर्च इन्जिन हो यो। यति मात्र होइन, डार्क वेबको अरू सर्च इन्जिन पनि हुन्छ, म देखाउन चाहन्छु तपाईँहरूले। सो हेर्न सक्नुहुन्छ डार्क वेबको सर्च इन्जिन रेकन पनि हो। यहाँ छ यसको फोटो, ओनियन विकी, टर्डेक्स, भम वेब, सबै हेस्ट्याग, निडल इन हेस्ट्याग पनि सायद एउटा डार्कनेट। सो यसरी चाहिँ टर्च, यसरी चाहिँ डार्क वेबको विभिन्न सर्च इन्जिनहरू रहेका छन् र यसलाई तपाईँ टोर न्युजमा गएर सर्च गर्न सक्नुहुन्छ, जुन चाहिँ मैले सुरुमा गरेको थिएँ र एम्निया खोलेको थिएँ। म चाहिँ यो भिडियोको लागि एम्नियाबाट नै सर्च गर्नेछु र ओनियन लिङ्क्सबाट पनि सर्च गर्नेछु। यो दुईटा सर्च इन्जिनबाट चाहिँ दुईटा लिङ्कहरू जेनेरेट गरेर म चाहिँ डार्क वेबमा के के छन् त्यो देखाउनेछु। र फर्स्ट कुरा चाहिँ म यसमा के गर्न चाहन्छु भन्दा, म डार्क इन्जिनमा के सर्च गर्न चाहन्छु भन्दा I would like to search iPhone। यसले के देखाउँछ त? सो यहाँ लिङ्क खुलिसकेको छ। लिङ्कमा हामी हेर्न सक्छौँ बाई आइफोन 15 Pro Max। एउटा कुनै लिङ्क खोलेर हेर्नु यसमा के छ। Okay, onion site has disconnected भन्यो। अर्को लिङ्क खोलौँ हामी, यो पनि डिस्कनेक्टेड। कति साइटहरू अप हुन्छन्, कति साइटहरू रनिङ हुन्छन्, कति साइटहरू रनिङ हुँदैनन्, कुनै बेला चल्छ कुनै बेला चल्दैन। सो मैले चाहिँ खोज्न के खोजेको थिएँ भन्दा आइफोनहरू चाहिँ जेल ब्रेक गरेको अनलकहरू आइफोनहरू पाइन्छ कि पाइँदैन भनेर खोजेको थिएँ। र अर्को कुरा म के खोज्छु भन्दा यसमा रेडियो खोज्छु, डार्क वेबमा रेडियो छ कि छैन। ओके, यहाँ लिङ्कहरू त आएको छ, वेबसाइट आएको छ। सो यसको लिङ्क हेर्न सक्नुहुन्छ, डट ओनियन छ यसको लिङ्क। That means यो चाहिँ डार्क वेबमा मात्र छ यो वेबसाइट। रसिया चाहिँ meaningful meeting with US on Ukraine peace purpose ends, no closure to deal. Okay, onion site not found भनेको छ र यहाँ रेडियो आएको छ। Let me play it. Of course अहिले प्ले हुँदैन किनभने मैले माइक युज गरेको छु अनि यहाँ पनि रहेछ, बट स्टिल यहाँ चाहिँ यो रेडियो प्ले हुन्थ्यो। अब हामी हेर्छौँ डार्क वेबमा ह्याकर पाइन्छ कि पाइँदैन त। Let's see. Okay, hacker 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 भनेर थाहा छ। यसमा हामी लिङ्क खोज्छौँ। ओके, डिप मार्केट भन्ने एउटा वेबसाइट खुलिसकेको छ। यहाँनिर चाहिँ हेर्न सक्छौँ ह्याकिङमा, ओहो यहाँ त धेरै अप्सन रहेछ, carding, money transfer, gift data, money counterfeit, social hacking, social यहाँ ह्याकिङमा धेरै अप्सन छ। फर्स्टमा हामी हेर्छौँ सोसल ह्याकर। सो सोसल ह्याकरमा चाहिँ के छ भन्दाखेरि कपी सिम कार्ड गर्यो भने डलर यसको प्राइस छ 399। ह्याकिङ कोभिड-19 सर्टिफिकेट गर्यो भने $199। डिस्कर्ड सर्भर ह्याक गर्नको लागि चाहिँ $99। त्यसपछि ह्याकिङ इमेल 100% वर्किङ भनेको छ $429। ह्याकिङ फेसबुक एकाउन्ट गऱ्यो भने चाहिँ $199। ह्याकिङ इन्स्टाग्राम एकाउन्ट गऱ्यो भने चाहिँ $199। स्न्यापच्याट पनि ह्याक गर्न सक्छौँ $199मा। स्टिम पनि ह्याक गर्न सक्छौँ हामी $99मा। टेलिग्राम पनि ह्याक गर्न सक्छौँ हामी $199मा। र ह्याकिङ विच्याट र वाट्सएप पनि हामी ह्याक गर्न सक्छौँ $99 र $199मा। यहाँ के भनेको छ भन्दाखेरि enable JavaScript to run deep market features. मैले जाभा स्क्रिप्ट अगाडि नै डिसेबल गरिसकेको छ। त्यो सेफेस्टमा राख्ने बित्तिकै जाभा स्क्रिप्ट चाहिँ डिसेबल हुन्छ। र यो कुराहरू चाहिँ थियो केमा भन्दाखेरि ह्याक सोसियल ह्याकरमा। अब हामी डिडस मास्टरमा हेर्छौँ के छ भनेर। डिडस मास्टरमा चाहिँ के छ, डिडस यो चाहिँ स्क्रिप्ट हो। डिडस क्लियरनेट साइट $89मा छ। डिडस टर्च साइटमा $160 छ। इन्स्टाग्राम ब्यान्समा चाहिँ के कुराहरू छ हेरौँ। इन्स्टाग्राम बिजनेस एकाउन्टमा चाहिँ $199, इन्स्टाग्राम युजर एकाउन्ट चाहिँ $149। अब स्कुल ह्याकर हेरौँ है त के के कुराहरू छ यसमा। यस्तो वेबसाइटहरू चाहिँ टन्नै भेटिन्छ। यो चाहिँ मैले एउटा वेबसाइट खोजिहालेँ, अरू वेबसाइट देखेँ भने पनि भेटेँ भने पनि त्यसमा पनि कुरा गरौँ न। यस्तो वेबसाइट चाहिँ छ्यापछ्याप्ती स्टेप स्टेपमा छन् डार्क वेबमा, जसले चाहिँ म केही कुरा ह्याक गरिदिन्छु भनेर क्लेम गर्छन्, कतिले गर्छन् पनि होला र त्यहाँबाट चाहिँ पैसा लिन्छन्। यो चाहिँ स्क्याम पनि हुनसक्छ। हामीले चाहिँ हेरी मात्र हेर्छौँ, यो हेर्न मात्र त अपराध लाग्दैन, तर यसमा गएर ट्रान्जेक्सन गरेर केही कुराहरू गरिन्छ, बिजनेस जस्तो गरिन्छ भने चाहिँ त्यसले अभियसली पनि पैसा लाग्छ, कानुन पनि लाग्छ। र स्कुल ह्याकरमा चाहिँ ह्याक, म यसलाई अलिकति जुम गर्छु। School college hack college system $199, hack school system $199, hack university system $199। So यसरी चाहिँ स्कुल र कलेज युनिभर्सिटी ह्याक गरेर तपाईँहरूले आफ्नो ग्रेड बढाउन सक्नुहुन्छ। अब यसमा हेरौँ डकुमेन्ट्समा के के कुराहरू छ। ओके, डकुमेन्ट्समा पनि छ COVID-19 vaccination record card छ, डिजिटल कोभिड सर्टिफिकेट छ, अनडिटेक्टेबल फेक ड्राइभर लाइसेन्स छ, त्यसपछि अनडिटेक्टेबल फेक आइडी कार्ड छ, अनडिटेक्टेबल फेक पासपोर्ट छ। ओ my God. त्यसपछि फ्री रिपब्लिकमा के छ? ओके, यसमा त्यही कुरा। इलेक्ट्रोनिक्समा के छ हेरौँ है त। ओके, आइफोन 14 र आइफोन अघि मैले सर्च गरिरहेको थिएँ आइफोन, सायद यो त्यसमा लिङ्क भएको थिएन। iPhone 14 and iPhone 14 plus new $239, AirPod 2, AirPod Max, watch, graphic cards, bicycles, यसमा यति कुराहरू छ। आई स्टोरमा के छ हेरौँ, सेम थिङ। जी फोर्स स्टोरमा चाहिँ के छ? ओके, जी फोर्स स्टोरमा टाइगर सपमा के रहेछ त हेरौँ न। टाइगर सपमा ओके, प्ले स्टेसनदेखि ग्राफिक कार्ड, प्ले स्टेसनदेखि इत्यादि कुराहरू छ। Nintendo Switch. So यहाँ एउटा कुरा मैले देखेँ, मलाई क्लिक गर्नु मन लाग्यो। मनी काउन्टर फिट्समा चाहिँ के छ हेरौँ त। मनी काउन्टर फिट्समा डेड प्रेसिडेन्ट, ओके के हो, we sell real money, work finds in world wide ATM, Franklin money, Franklin money, त्यसपछि युरो क्यास, काउन्टरफिट मनी यिनीहरूले बेच्दा रहेछन्। ओके, यसलाई क्लोज गरिदिन्छु म, यही साइट खुलिरहेको थियो दुई तिनचोटि। सो अब चाहिँ हामी के हेर्छौँ भन्दाखेरि I would like to search, मैले सुने अनुसार डार्क वेबमा पनि फेसबुक छ अरे, जसले चाहिँ लग स्टोर गर्दैन। That means हामीले फेसबुक खोल्यो, कुन ठाउँबाट खोलिरहेछौँ त्यो इन्फर्मेसन चाहिँ स्टोर गर्दैन, लग चाहिँ स्टोर गर्दैन भनेर सुनेको थिएँ पहिला। म फेसबुक सर्च गर्छु छ कि छैन डार्क वेबमा भनेर। यो डार्क वेबमा फेसबुक राख्नुको अर्को कारण के पनि हो भन्दाखेरि फेसबुक ब्यान भएको कन्ट्रीहरूमा चाहिँ डार्क वेबबाट फेसबुक खोलेर त्यहाँ इन्फर्मेसन एक्सेस गर्न सकिन्छ, नयाँ नयाँ कुराहरू हेर्न सकिन्छ। यो चाहिँ लोड हुँदैछ, के लोड भइसकेको छ। यहाँ ह्याकर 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 आइरहेछ। एउटा लिङ्कमा क्लिक गरौँ त के आउँछ यसमा। त्यसपछि फेसबुक नो डिस्क्रिप्सन, यता क्लिक गरौँ, तिन चारवटा लिङ्क खोलौँ न के के कुराहरू आउँछ हेरौँ। ओके, फर्स्ट लिङ्कमा छ the Facebook hacker. Hello, I am mister UAKF92 Libit from where I from, I am pro in work भनेर उसले सायद फेसबुक ह्याक गर्छु भनेर क्लेम गरिरहेछ। सो लिभ this thing, हामी चाहिँ फेसबुक खोज्दैछौँ। लिङ्कहरू डाउन छन्। ओके, अर्को आएको छ हायर फेसबुक ह्याकर। यसले पनि के क्लेम गर्छ भन्दाखेरि म फेसबुक ह्याक गर्छु, मबाट फेसबुक ह्याक गरौँ भनेर। त्यो फोटोहरू किन लोड भएन भन्दाखेरि मैले जाभास्क्रिप्ट डिसेबल गरेको छु। अहिले फेसबुक आएको छैन। Let me see Facebook login. Dark वेबमा Facebook छ अफकोर्स। अहिले भेटेन भने हामी फेरि पनि भिडियो बनाउँछु यसको। त्यतिखेर चाहिँ म एकदम डिपमा सर्च गरेर फेसबुक देखाउँला। ओके, यहाँ पनि आएको छ फेसबुक लगइन ह्याक भनेर आएको छ। यो होइन, यो पनि एउटा ह्याकरको वेबसाइट हो। Facebook auto double login phishing site. Okay, यो पनि एउटा ह्याकरको वेबसाइट हो। Facebook phishing page auto login scam $100 भनेको छ। यो पनि ह्याकरकै हो। यो अघि हामीले चलाएको थियौँ। ओके, लेबिट फेसबुक अहिले हामीले भेट्न सकेनौँ, त्यो नआएपछि अब हामी एउटा साइट सर्च गर्छौँ सेक्योर ड्रप भनेर। यो एभाइलेबल छ कि छैन हेर्छौँ। यो एभाइलेबल हुनुपर्ने हो। सेक्योर ड्रप चाहिँ के हो भन्दाखेरि विसल ब्लोअरहरूको लागि। के यहाँ के आएको छ मैले सर्च गर्दा whistle blower secure drop search गर्दा चाहिँ डे ड्रप प्राइभेट मेसेजिङ भनेर आएको छ। View message, okay, page enter गर्नुपर्ने रहेछ। यो हामीले खोजेको होइन, तर यहाँ अर्को थोक आयो, ठिकै छ, यो म क्यान्सल गरिदिन्छु। प्राइभेट मेसेजिङ साइट हो यो। यसरी यहाँभित्र गएर प्राइभेट मेसेजिङ हामीले गर्न सक्छौँ। त्यही खुलिरहेछ, त्यही आएछ। ओके, यसमा आएन। पछि हामी फेरि यो कुरा निकाल्नेछौँ सेक्योर ड्रप कसरी खोल्ने भनेर। यहाँ एउटा इन्ट्रेस्टिङ कुरा आएको रहेछ। Let me click it. Carding drop and drop service. Okay, यो पनि एउटा ह्याकरकै वेबसाइट हो। यसमा चाहिँ के भनेको छ भन्दाखेरि कार्डिङ ड्रप एन्ड ड्रप। यहाँ पुटिनको फोटो पनि छ साइडमा। I need to see brother भनेर एउटाले कमेन्ट हानेको रहेछ, thanks भनेर हालेको छ, QW भनेर हालेको छ। ओके, ठिकै छ, यसलाई म क्लोज गरिदिन्छु। कार्डिङ अर्को लिङ्क पनि खुल्दैछ। ओके, सेम थिङ, यसमा पनि त्यही लिङ्क हो। जाभास्क्रिप्ट डिसेबल गरेको हुनाले धेरै कुराहरू लोड भएको छैन। That is good thing for us, हामीलाई राम्रो कुरा पनि हो त्यो। सो अर्को म हेर्छु यसमा। त्यसपछि म अर्को के कुरा खोज्न चाहन्छु भन्दाखेरि प्राइभेसी बुक चाहिँ यदि बुकहरू भेट्छ कि भेट्दैन यसमा। प्राइभेसी बुक भन्ने चाहिँ PRIVACY privacy books Let me see के भेटिन्छ। Okay, privacy and privacy, let me see के आउँछ। ओके, यसमा चाहिँ के आएको छ भन्दाखेरि privacy and privacy, what detail are collected. Okay, some site is there, I don't know what it is, के हो भन्दा थाहा भएन मलाई, तर एउटा साइट चाहिँ खुलेको छ। It's not what I am looking for, मैले खोजेको कुरा चाहिँ होइन यो। ओके, त्यसपछि ओपन प्राइभेसी भन्ने एउटा खुलेको छ। This website is operated by Open Privacy Research Society, we or us. Open Privacy for short is non-profit organization legally incorporated. Your personal information, etc. Blah blah blah. Some info is there. Not what I'm looking for. Okay, अब म के खोज्छु भन्दाखेरि cyber security manuals, cyber security, cyber security manuals खोज्छु मैले, पाइन्छ कि पाइँदैन भनेर। Let me see. Okay, I don't know के के को लिङ्क आयो, क्लिक गरेर हामी खोल्छौँ, कतिसम्म खुल्छ। ब्याड रिक्वेस्ट ब्यान भनेर यो खुलेन फर्स्टको। ओके, फेरि अर्को ह्याकरको वेबसाइट खुलिसकेको छ, डार्क डिप मार्केट भनेर, Instagram security, location tracking, WhatsApp hacking, etc कामहरू गरिन्छ भनेर आएको छ। यसलाई म क्लोज गरिदिन्छु। The safe online onion links भनेर आएको छ। ओहो, यसमा त के पोइजन पनि किन्न पाइन्छ, बाई पोइजन भनेर आएको छ त। Let me see, buy poison, poison nimbital, pentobarbital, cyanide. ओहो, एउटा चाहिँ नाम सुनेको आयो रहेछ साइनाइड चाहिँ। ओहो, ओ ड्रग्स पनि आएछ त हौ, मैले खोजेकै छैन। The suppliers, म लास्टमा खोज्छु यो अलिकति नचाहेको कुराहरू चाहिँ। साइबर सेक्युरिटी भनेर सम फोरम is there, यहाँ फोरम छ, people are talking about it, my girlfriend request it भनेर। सो मलाई चाहिँ एकचोटि के हेर्न मन छ भन्दाखेरि नेपालको नपाए पनि इन्डियाको फेक करेन्सी चाहिँ पाउँछ कि पाउँदैन डार्क वेबमा भनेर म फेक करेन्सी सर्च गर्छु। नेपालको त सायदै पाउला। कोही फेक करेन्सी डोडोले हालेको रहेछ, डो डो डोले हालेको रहेछ, डो डो डो। हेरौँ यसमा के कुरा छ। ट्रस्ट स्टोर भन्ने पनि एउटा रहेछ। ओके, मैले डोडोडोको सर्च गर्दाखेरि के आयो भन्दाखेरि यता ओके फेक करेन्सी त आएको छ, बट फेक करेन्सीको नाममा यहाँ अर्थकै कुराहरू सेल भइरहेको छ। मसरुम, म्याजिक मसरुमहरू सेल भइरहेको छ, ड्रग्सहरू सेल भइरहेको छ। ओके, यहाँ इटालियन आइडी कार्ड पनि छ सेल भइरहेको, इटिसी कुराहरू छ। ओके, गन्सहरू छ, क्यानाबिस छ, आइएल्ट्सको सर्टिफिकेट पनि छ, अनलाइन आइएल्ट्स सर्टिफिकेट, आइएल्ट्सको सर्टिफिकेट बनाइदिनु रहेछ, एसियन रेजिडेन्ट पर्मिट बनाइदिनु रहेछ, गन छ। त्यसपछि नामै नसुनेको ड्रग्सहरू छ। त्यसपछि यसमा फेक करेन्सी, मैले खोजेको फेक करेन्सी चाहिँ छैन, बट अरू कुरा फाल्तु कुराहरू चाहिँ छ। यसमा पनि सेम थिङ। ओके, मैले फेक करेन्सी त भेटिनँ, तर एभाइलेबल त छ, मलाई डिप गएर खोज्नुपर्छ। अहिले मैले त्यति डिप जान चाहिनँ, सर्फेसबाटै खोज्नु चाहियो। अब म के खोज्छु भन्दाखेरि फेक सर्टिफिकेट छ कि छैन त। फेक सर्टिफिकेट, डिग्री के डिग्री, फेक डिग्री छ कि छैन त्यो हेरौँ न। Okay, buy fake death certificate रहेछ यहाँ, फेक बर्थ सर्टिफिकेट छ, म्यारिज सर्टिफिकेट छ, बाप रे बाप। अब हेर्नु यो साइटहरू खुल्छ कि खुल्दैन। ओके, फेक डेथ सर्टिफिकेट वाला साइट खुलिसकेको छ। ओहो, यो बनाउन चाहिँ $1500 चाहिने रहेछ। 2 इयर्स, बापरे, 2 वर्षको ग्यारेन्टी दिइरहेको छ यसको लागि। डेलिभरी टाइम 1 देखि 2 business day, free return 90 days return पनि हुने रहेछ। होममा जाउँ त यो साइटको के के कुराहरू छ। ओ गन्सहरू रहेछ हौ, बन्दुक। त्यसपछि डकुमेन्ट्स एन्ड फेक बिल्समा बाई के को CSSP, जिम्याट सर्टिफिकेट छ, PMP certificate छ, आइएल्ट्स सर्टिफिकेट छ, त्यसपछि पासपोर्ट छ, बाई सिटिजनसिपै छ $250,000मा सिटिजनसिप। ओ कहाँ कहाँको सिटिजनसिप पाउनु रहेछ, let me see, interesting. Rolex card पनि छ, गन छ। सिटिजनसिप चाहिँ कहाँ कहाँको पाउने रहेछ, let me see. यहाँ भनेको त छैन, तर पाउन चाहिँ पाउने रहेछ। सो यो बन्द गरिदिउँ। Fake death certificate, fake marriage certificate. त्यसपछि अब what I would like to search is, अब मलाई के सर्च गर्न मन छ भन्दाखेरि एउटा मैले साइटको नाम सुनेको थिएँ, हिडेन विकी, जसले चाहिँ के गर्छ भन्दाखेरि सबै टुर साइटहरूको चाहिँ एकै ठाउँमा राखिदिएको हुन्छ। हिडेन HIDDEN hidden wiki भेट्छ कि भेट्दैन हेरौँ। हिडेन विकी भनेर एउटा साइट थियो जसले चाहिँ के हिडेन विकी यहाँ आउनु त आएको छ, कुन चाहिँ हो भन्ने थाहा चाहिँ छैन। टोरको सबै लिङ्कहरू एकै ठाउँमा राखेको हुन्छ हिडेन विकीले चाहिँ। त्यहाँ धेरै वेबसाइटहरू हुन्छ, सबैको लिङ्कहरू राखिदिएको हुन्छ ताकि हामीले यता गएर सर्च गर्नु पर्ने। सबैको त हुँदैन, तर त्यहाँ चाहिने चाहिँ हुन्छ। I don't think this is the site, यो होइन, यो पनि होइन। सो अहिले म ओनियन लिङ्क्समा जान्छु, यसमा के के कुराहरू छ भनेर। पहिला ओनियन लिङ्क्समा जाउँ त के के कुराहरू छ भनेर यसमा हुनसक्छ। यसमा के छ भन्दाखेरि डार्क वेब ह्याकर्सको लिङ्क छ, डार्क मिक्सचर छ, कार्ड सप छ, ओनियन वालेट छ, मार्केट ऊ छ यसमा। ओके, यसमा हिडेन विकीको रहेछ है 2025 को, म त्यही खोज्दै थिएँ। डकडकको ओरिजिनल हिडेन विकी पनि रहेछ यसमा, hidden wiki, another hidden wiki पनि छ। Okay, let me search it. यसमा धेरै कुराहरू छ, लाइक टोरेन्ट लिङ्कहरू दिएको छ, जसरी हामीले अघि खोजेको जसरी खोज्नु पर्दैन, त्यो सर्च इन्डेक्स पनि हुँदैन, त्यही भएर यहाँ लिङ्कमा गयो भने सिधै लिङ्कबाट खोल्न सकिन्छ। एउटा कुरो चाहिँ प्रब्लम आएछ फर्स्टमा र the main page, the hidden विकीमा चाहिँ के छ भन्दाखेरि यहाँ हेर्नुहोस्, सबै यो सबै त हुँदैन, कति साइटहरू चाहिँ इन्डेक्स भएको हुँदैन, प्राइभेट सर्भरहरू हुन्छ, यहाँभित्र के के कुराहरू भइरहेको हुन्छ हामीलाई थाहै हुँदैन। अहिले म देखाउँछु एक दुईवटा कुराहरू। सो फाइनेन्सियल सर्भिसमा चाहिने वेबसाइटहरूको लिङ्क छ यहाँ। कमर्सियलमा छ डार्क वेब ह्याकर्स, मोबाइल स्टोर, गनमा gun, fake euro guns, Apple for bitcoin. Okay, UK citizen, UK passport, let me click on this, interesting. UK को पासपोर्ट पनि किन्न सकिन्छ यहाँबाट, I think so. हेरौँ के छ। Okay, your UK passport name of your choice भनेर दिएको छ। एन्ड it's यो चाहिँ बिटकोइन नै डिल हुँदो रहेछ यसमा। सो we don't know यति बिटकोइन भनेको कति पैसा हो मलाई थाहा छैन। If you can see it, I can show it to you. So UK को पासपोर्ट चाहिँ किन्न मिल्ने रहेछ यसबाट। So which is interesting, not a great thing. So login, register, FAQs, एफएक्युजमा जो के छ। सो फ्री सिपिङ भनेर भनेको छ, युके को पासपोर्ट किन्न सकिन्छ। ओके, यहाँ हामी हेर्दै थियौँ युके युएसए सिटिजनसिप पनि किन्न मिल्ने रहेछ। Become a citizen of USA. Rent hacker, hacker rent गर्न सकिन्छ। यो ड्रगहरूको वेबसाइट हो, म यसलाई खोल्न चाहिनँ, फेरि ब्लर गर्नुपर्ने हुन्छ स्क्रिन।
But you can see नि यसबाट ड्रगहरू किन्न सकिन्छ, नामै नसुनेको ड्रगहरू छ। अहिलेको खोलिसकेको छ युएसए सिटिजनसिप, युएसए सिटिजनसिप पनि त्यस्तै रहेछ। I think त्यो दुइटै वेबसाइट चाहिँ एकैजनाले रन गरेको हुनुपर्छ। Let me close this thing. त्यसपछि च्यान्स भनेर छ कि च्यान भनेको त मलाई पनि थाहा भएन हो, CHANS Chan. Let me see यसले के कुरा देखाउँछ। Site not found, nano chan, another good nano chan, pico chan, in chan, site not found, site not found. So इनच्यानले चाहिँ के भनेको छ भने the story so far 2015 Indchan was created. This has made a lot of people angry and been widely regarded as a bad move. I don't know Indchan भनेको के हो, यो कल्ट हो कि के हो, I don't know about it. Mostly मैले चाहिँ यसमा लिङ्कहरूमा क्लिक गर्न पनि चाहिनँ। So nothing illegal under US law, nothing suggestive. Okay, we don't care, interesting छैन। Let me close this. यो खुलिरहेको पेज चाहिँ यो ओल्ड हिडन विकी हो। यसमा पनि सबै लिङ्कहरू छ, के के कुराहरू चाहियो सबै छ। यसलाई मैले बन्द गरिदिएँ अहिले। चान्स प्राइभेसी सर्भिसहरू छ, इमेल छ यसमा। सो इमेल बनाउन सकिन्छ यो ठाउँमा गएर। ब्लग्सहरू छ, एउटा ब्लग पढौँ है त के छ। डार्क वेबमा गएर ब्लगको कि किल नाइनको ब्लग पढौँ नि त के रहेछ। डिग डिपर पनि एकचोटि खोलिहाल्नु के छ। Okay, onion site not found भनेर भने खुलेन, नखुलिसकेपछि ओके ह्याकिङमा डेफकन छ, डेफकन त हुनै परिहाल्यो। सो यसमा I think CIA को वेबसाइट पनि छ। Yes, I was talking about यहाँ तल रहेछ, अहिले आउँछ। CIA को वेबसाइट पनि छ यसमा, डेफकनको वेबसाइट पनि छ। DEFCON 34 start here, get educated, get involved, DEFCON 34 and 35 dates भन्ने यहाँ मजाले आएको छ। सो न्युज साइटहरू छ, प्रो पब्लिका डार्कनेट लाइभ भनेर मैले खोलिनँ यसलाई। त्यसपछि ओनियन सेयरहरू छ, ओपन सोर्स सफ्टवेयर हो कि सफ्टवेयरको छ। Let me okay, NIXOS, this is interesting OS, खोलिदिउँ। Productivity plus privacy, onion share यो यहाँ छ। वेनएक्स यसको पनि रहेछ। This is यो चाहिँ वेनएक्स चाहिँ वान अफ the, यो चाहिँ अलिकति safe way to explore dark web हो वेनएक्स। मैले चाहिँ इन्स्टल गरिनँ, कज म चाहिँ सर्फेसबाटै सर्फ गर्ने भएको हुनाले यो इन्स्टल गरिनँ, but this is interesting thing, यो चाहिँ इन्ट्रेस्टिङ छ। सो ओएनएन सेयर भनेको पनि सेम थिङ। Now other वेबसाइटमा सिआइएको वेबसाइट छ डार्क वेबमा, let me C कस्तो देखिन्छ भनेर। अनि बाइबल फर you भनेर बाइबल पनि रहेछ उसमा, अनि कमिक बुक लाइब्रेरी पनि छ। Let me C, अरू धेरै कुराहरू छ, मैले यो सबै क्लिक त गरिनँ। You are the nation's first line defense. Okay, find your calling, our agency, our legacy, our stories, the world, Facebook, agency careers. Okay, ETC कुराहरू हो। सिआईको वेबसाइट, सेन्ट्रल इन्टेलिजेन्स एजेन्सी बन्द गरिदिएँ मैले। बाइबल फर्स्ट, बाइबल पनि छ यहाँनिर, स्टार्ट रिडिङ गाइड मी भनेर। सो कमिक बुक पनि छ, इन्टरेस्टिङ। सो यो मैले बन्द गरिदिएँ। यसमा अब म चाहिँ के सर्च गर्छु भन्दाखेरि I would like to search some drugs, DRUG। अनि किन सर्च गरेको भन्दाखेरि to show you how easy it is for people to get things in dark web. So I am just searching drugs. Drug search गऱ्यो भने let me see के के कुराहरू आउँछ भनेर। ओके, यहाँ लिङ्कहरू आइसकेको छ, त्यहाँ पनि उसमा लिङ्क थियो अघि। सो यहाँ हेऱ्यो भने they have a dedicated place, उनीहरूको डेडिकेटेड ठाउँ नै छ for this drugs and all, dedicated like there are lots of drugs and all. So यो साइड भयो, यो साइड भयो, योगा मार्केट भन्ने अर्को साइड भयो, they have a lots of things. यो सबै म ब्लर गरिदिन्छु, नाम नसुनेको नसुनेको चिजहरू छ यहाँनिर। सो त्यसपछि अर्को कुरा मैले के सर्च गर्न खोजेँ भन्दाखेरि कति डाटाहरू लिक भइरहेको हुन्छ नि। अस्ति हाम्रो काजु ह्याकरले पनि he hacked, I don't know what he hacked, के ह्याक गरेको थियो मैले बिर्सेँ चाहिँ। And the data was meant to be on dark web छ भन्ने कुरा चाहिँ छ कि छैन चाहिँ थाहा छैन, तर डार्क वेबमा सेल हुन थालेको छ है भनेर चाहिँ कुरा चाहिँ आएको थियो। त्यही भएर म डाटा लिक्स भनेर सर्च गर्छु, यदि त्यो छ कि छैन will just find out, त्यो पत्ता लगाउँछौँ हामी, त्यति डिटेलमा गएर पत्ता लगाउँदैन, तर डाटा लिक्स चाहिँ छ कि छैन भनेर। यहाँ डाटा लिक्स चाहिँ पाउँछ, data leaks food farm search data leaks dark time forum, तिन चारवटा लिङ्क खोलेँ मैले, सबै खोलिनँ, धेरै डिटेलमा जान्न म, फेरि अर्को भिडियो बनाउनु यसलाई अझै सेकेन्ड पार्टमा के के कुराहरू दिइन्छ। अझ मैले कति चाइल्ड पोर्नोग्राफीहरूको कुरा देखाएकै छैन, एकदम डिस्टर्बिङ हुन्छ भनेर। फोक्स डिक फार्म्स एउटै कुरा रहेछ, डाटा लिक्स। ओके, यहाँ डाटा लिक त हुन्छ, फोरमहरू त रहेछ। ओके, मैले बन्द गरिदिएँ त्यसलाई, भिडियो पनि लामो भइसक्यो होइन। त्यसपछि I would like to show you hitman, how easy for people to get scammed or I don't know to hire a hitman or something. Hitman भनेको चाहिँ मान्छे मार्ने मान्छे भनेर भन्छ नेपालीमा। तिनीहरू फेरि यसमा कति ठाउँमा के लेखाएको हुन्छ भन्दाखेरि मलाई एडभान्स पनि चाहिँदैन, पहिला काम सक्छु अनि त्यसपछि एडभान्स दियो भनेर भन्नुहुन्छ। रेन्ट हिटम्यान यहाँ रहेछ, looking for a permanent solution problem अनि समथिङ के के कुराहरू लेखेको छ यहाँनिर। पिएमई हिटम्यान अनलाइन भनेर लेखेको छ। ओके, यो पनि त्यही वेबसाइट, एउटै वेबसाइट खुलिरहेको रहेछ। यो खोलौँ, यो खोलौँ, नयाँ नयाँ खोलौँ न। यसमा के हुन्छ भन्दा इन्डेक्स भएको भने this search, यो चाहिँ एउटा जस कामचला सर्च इन्जिन हो, सबै कुरा इन्डेक्स भएको हुँदैन यसमा पनि। यहाँ जे यहाँ जस्तै आइहाल्यो, अर्को वेबसाइट आयो, टु वेयर सर्च प्रेजेन्टली के, यो पनि हिटम्यान हायर गर्ने नै वेबसाइट हो। हायर हिटम्यान भनेर यहाँ दिएको छ, हायर हिटम्यानमा क्लिक गरौँ। सो यस्तै हो। सो एक दुईवटा कुराहरू सर्च गर्नु मन लाग्यो मलाई। ह्याक गर्ने एक्सप्लोइटहरू पाउँछ कि पाउँदैन फर ह्याकर्स चाहिँ, यो चाहिँ ह्याक गर्ने एक्सप्लोइटहरू पाउँछ कि पाउँदैन? अफकोर्स पाउँछ, तर डेप्थमा जानुपर्छ, यसको नै अलिकति भित्र जानुपर्छ। तर अहिले नै चाहिँ सर्फेसमा चाहिँ पाउँछ कि पाउँदैन, I would like to search exploit भनेर, EXPLOIT exploit. मलाई थाहा छ पाउँछ भनेर, तर यहाँ यो एमियाले देखाउँछ कि देखाउँदैन भनेर चाहिँ I don't know. अर्को टाइम नेक्स्ट टाइम चाहिँ will search from next अर्को कुनै सर्च इन्जिनबाट हामी सर्च गर्छौँ, सो that नयाँ इन्फर्मेसनहरू पाओस् भनेर। सो जेल ब्रेक एक्सप्लोइट भनेर एउटा छ, एक्सप्लोइट बिटकोइन भनेर छ, एक्सप्लोइट किट भनेर छ, PS4 exploit भनेर छ, अरू कुराहरू पनि छ, there are lots of things, तर मैले चाहिँ तिन चारवटा कुराहरू मात्र सर्च। ओके, जेल ब्रेक एक्सप्लोइटमा के छ, यो लोड भएन, जावास्क्रिप्ट डिसेबल छ। यहाँ अर्को लिङ्क दिएको छ, I shouldn't click it but मैले क्लिक चाहिँ गरिदिएँ। Okay, hacking any account post.
यो ह्याकर के रहेछ। Okay, let me close this. Onion यो पनि बन्द गर्ने। एक्सप्लोर किट, यसमा के के छ? सिभिल सफ्टवेयर यसमा चाहिँ पाउँदो रहेछ सायद। गोल्ड छ, डाटाबेस छ, ज्वेलरी छ। So there are tons of website, tons of website. कति छ कति छ यहाँभित्र त वेबसाइट छ। Let me go, I'm going to close this one. So यति नै थियो यो भिडियोमा चाहिँ। I would like to show you this much thing. यति नै कुराहरू देखाउनु थियो। यसमा अझै देखाउने कुराहरू धेरै नै छन्, जसको लागि चाहिँ म अरू नै कुनै सेकेन्ड पार्ट बनाउला। If you like this, यदि तपाईँहरूले यो भिडियो मन पर्यो or if you want to support me, please make sure to subscribe to my channel and stay tuned. Thank you. See you in my next video. Take care.